आज चाहिँ म मान्छेले बगाएको खोलामा आएको छु है। यसको नाम चाहिँ बुढी खोला हो। अनि यो चाहिँ पानी घटेर अहिले यस्तो भएछ, हेर्नु न। ढोकाहरू कतिवटा देख्यो ल।
साइकल लड्यो यार।
भिडियोमा ट्विस्ट आयो, यहाँ ट्विस्ट आयो।
लड्तिर।
यस्तै हुन्छ क्या, यस्तोमा माटो भाँसिन्छ नि त, मुनि दबिएर जान्छ कि, अनि त्यही भएर त्यस्तो हुन्छ। ढोका कतिवटा रहेछ है त यसको ढोकामा गन्छु है त ल। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11, 12, 13, 14, 15, 16, 17, 18, 18वटा ढोका रहेछ गाइज यसको चाहिँ होइन। यसको यो फुल पानी आउँदाखेरि चाहिँ यहाँ माथि माथि आइपुग्छ क्या। यो चाहिँ रोड भयो होइन, अनि यो माथि माथि आइपुग्छ क्या, ऊ माथि माथिसम्म त्यो घाँसहरू लतारिएको छ क्या। जस्तै 2-3 दिन पानी पर्दाखेरि चाहिँ समथिङ यता पऱ्यो 3 दिन पानी, समथिङ 3 दिन पानी पऱ्यो होइन। अनि 3 दिन पानी पर्दाखेरि चाहिँ यता यो माथि माथिसम्म पानी आएको क्या, अनि मान्छेहरू चाहिँ बगाएर लगेको। गाइस, यहाँ चाहिँ मान्छेले माछा पनि पक्र्दैछ है, माछा चबाउँदैछ। ऊ तल हेर्न सक्नुहुन्छ, कहाँनिर छ खै देख्दैन।
त्यो मान्छे पुगिन थाल्यो यार।
पानी बढ्न थाल्यो नि त।
पक्र्दै थाल्यो नि फेरि एउटा पोखरा।
हट, यस्तोमा के डर नलागेको यार। पानी बढ्न थालिरहेको छ, फेरि पानी पर्ला पर्ला जस्तो अवस्था भइरहेको छ मौसम चाहिँ होइन। अब चाहिँ हामी जानुपर्ने हुन्छ, हामी बेलुका बेलुकाखेरि पनि आयौँ है। सो गाइज, भिडियो चाहिँ एकदम बबाल भयो अनि रमाइलो पनि भयो। देख्न सक्नुहुन्छ मान्छे बगाउने खोला आइपुगेको छौँ हामी। त्यही हो कुराहरू चाहिँ, आजको कन्टेन्ट भनेको त्यही हो। ल साथी, अब जाने होइन हामी?
बाई।
परतिरसम्म पनि पुगेर आउने कि यतिकै फर्किने? ल मेरो साथी गइसक्यो, अब म पनि जानुपर्ने हुन्छ गाइस। यहाँ चाहिँ कम्पनी, I think मलाई जतिसम्म लाग्छ एउटा सानो कम्पनी हो जस्तो लाग्छ। यता परतिर चाहिँ रकेटको चुच्चो जस्तो पनि छ। I don't know but what is बोल्न नआएपछि। सो गाइस, त्यही हो कुराहरू। अनि के हो यो? ल दामी प्लास्टर ढलाई सलाई हानेर दामी बनाइदिएको रहेछ, काम गर्ने वर्करहरूको लागि सजिलो हुनको लागि है। सो गाइस, अब हामी जान्छौँ परतिरसम्म, हेरौँ के कस्तो हुन्छ है। फाइनली घुमाउनु, घुमाउ, घुमाउ त, व्हिली हान न ओए। पछाडिको खोला देख्न सक्नुहुन्छ, हामी चाहिँ नहरै नहर आइसकेको छौँ। पछाडि घरहरू देख्न सक्नुहुन्छ। साइकलमा बसेर भिडियो बनाउनु लास्टै गाह्रो यार। पछाडिको घरहरू देख्न सक्नुहुन्छ, यस्तो घरहरू चाहिँ दामी लाग्छ यार। गाउँहरू साइडमा यस्तै राम्रो राम्रो घरहरू चाहिँ हुने गर्छन् गाइजहरू। सो अब हामी यहाँदेखि जाँदैछौँ, अब फेरि क्लिप्सहरू आउँदै गर्छन् है।